What are you doing? तिमीले के गरिरहेका छौ? What is going on? के भइरहेको छ? What are you having? तिमीले के खाइरहेका छौ? यस्तो प्रकारको what, only single वाटबाट क्वेसन बनाउन जान्नुभएको छ। यदि अन्य एउटा प्लस प्रिपोजिसन प्लस गरेर पनि हामी यस्ता खालका सेन्टेन्सहरू बनाउन सक्छौँ, अथवा जसलाई भन्छ what prepositional WH question है। यो वाट आउँछ अनि यो प्रिपोजिसन आउँछ र what prepositional WH question बन्दछन्। जस्तै अब यहाँ छ वाटसँग अबाउट आएमा के को बारेमा हुन्छ। जस्तै what are you talking about है, हेर्नु न, तपाईँले के को बारेमा कुरा गरिरहनु भएको छ, यस्तो हुन्छ। अब नम्बर टूमा हेर्नुहोस्, वाटसँग अफ आएमा बारेमा हुन्छ तर टकिङ हुँदैन है, अर्को भर्ब लिन्छ। What are they thinking about, A sorry of, they are talking, they are thinking of, तिनीहरूले के को बारेमा सोचिरहेका छन् हुन्छ। What are they, तिनीहरूले थिङ्किङ सोचिरहेका छन्, अफ के को बारेमा। नम्बर थ्रीमा छ वाटसँग फर आएमा के को लागि भन्ने हुन्छ। जस्तै what did she come here for, उनी के को लागि यहाँ आइन् भन्ने अर्थ हुन्छ। What did she come here for, उनी के को लागि यहाँ आइन् है, फर वर्ड फर को लागि। नम्बर फोर, वाटसँग विथ आएमा के लिएर भन्ने हुन्छ, के लिएर है, अथवा टेकिङको ठाउँमा, यो टेकको ठाउँमा पनि युज गर्न सकिन्छ। जस्तै यसरी what is he coming my home of, sorry with, उनी के लिएर मेरो घरमा आउँदैछन्, उनी के लिएर मेरो घरमा आउँदैछन् भन्ने हुन्छ। यसरी लिएर है, what with भनेको केही चिज बोकेर लिनेलाई what with भनिन्छ। यसो नम्बर फाइभमा छ, अघि what plus preposition थियो भने अहिले प्रिपोजिसन प्लस what अर्थात् विथसँग what है। यसको अर्थ हुन्छ केसले, विथ what केसले, did he killed a snake है, उसले एउटा सर्प केले मार्यो है, अर्थात् हामी द पनि राख्न सक्छौँ तोक्नुभयो भने उसले त्यो सर्प केसले मार्यो, केसले, विथ what केसले भन्ने हुन्छ। अनि अर्को छ एटसँग what आएमा के तर्फ भन्ने हुन्छ। At what is she looking, ल है त, उनीले हेरिरहेकी छिन् कतातर्फ अर्थात् के तर्फ, के वस्तुमा त के चिजमा उनले हेरिरहेकी छिन्, एउटा टक्क एउटा चाहिँ होइन गेज गर्ने है, स्टेयर गर्ने के, अब त्यसलाई एट वाटको यसरी बनाउन सकिन्छ है त। Thank you for watching the video. Thank you. Please subscribe this channel. Thank you.